आज हामी क्लास 10 को अप्सनल म्याथको एक्सर्साइज 1.1.3 भन्ने सोलुसन गरेर गइरहेका छौँ। यो चाहिँ हामीलाई संयुक्त फलन रहेको छ। योभन्दा अगाडि चाहिँ हामीले कम्पलसरी म्याथ, अप्सनल म्याथ भनेको यही भइहाल्यो, साइन्स, सोसल, इकोनोमिक्सहरूको पनि सोलुसन हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर हेर र अबको दिनहरूमा पनि तिमीहरू यस्तै सोलुसनहरू चाहन्छौ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। तिम्रो एउटा सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो हामी सुरु गरौँ। सबभन्दा अगाडि चाहिँ हामीलाई परिभाषा लेख्नुहोस् भनेको छ। 1 नम्बरको चाहिँ होइन, एको एबिसी चाहिँ परिभाषा लेख्नुहोस् भनेको छ। त्यो चाहिँ तिमीहरूकै काम भइहाल्यो होइन। परिभाषा लेख्नुहोस्, एक्जाममा आउन नै सक्छ 1 नम्बरमा, त्यो चाहिँ तिमीहरू आफै गर होइन, म अहिले भनिरहेन। अब हामी डी नम्बरमा पुगेका छौँ। डी नम्बरमा हेर्दा सबभन्दा पहिला एफ इक्वल टु 1, 3, त्यस्तै कमा 2, 1, अनि पछाडि 3, 2 दिएको छ होइन। त्यो पछाडि जी इक्वल टु चाहिँ 1, 2, अनि त्यस्तै 2, 3 र 3, 1 भए फलन एफ जिओएफको क्षेत्र कति हुन्छ भनेर सोधेको छ होइन। यो चाहिँ ओ भनेको चाहिँ ओ मान्नुपर्ने हुन्छ हामीले होइन, जिओएफ हो है। यो चाहिँ तिमीहरू अहिले भन जिओएफ हो यो भनेको। डी नम्बरको एन्सर हेर, मैले सबभन्दा पहिला कसरी गरेको छु त भन्दा हामीले यहाँ सोधेको छ जिओएफ भनेको के, यसको क्षेत्र सोधेको छ। सो क्षेत्र सोधेको छ भने यसरी गर्नुपर्ने हुन्छ है। अब हेर, सबभन्दा पहिला मैले 1 2 3 लेखेँ, सबभन्दा एउटा डल्लो बनाएँ, त्यस्तै अर्को डल्लो बनाउने। सबभन्दा तिमीहरूले पहिला के गर त भन्दा यो तिनवटा डल्लो पहिला बनाउने होइन है। सबभन्दा पहिला दुईवटा डल्लो बनाउने, एउटा डल्लो यो भयो, त्यस्तै अर्को डल्लो यो भयो, दुईवटा डल्लो बनाएँ सबभन्दा पहिला मैले है। अब यो दुईवटा डल्लोमा के के भर्ने त भन्दा सबभन्दा पहिला हेर, एफ यो हो, त्यस्तै यो ओ हो, त्यस्तै यो हो जी है। तिमीहरू बुझ राम्रोसित है, यो एक्जाममा आउन पनि सक्छ। सो सबभन्दा पहिला हामीले एफमा हेऱ्यौँ, एफको सबभन्दा अगाडि हेर त 1 छ, त्यस्तै 2 छ, त्यस्तै 3 छ है। यो अगाडि अगाडिको मात्र हेर है। सबभन्दा मैले 1 2 3 राखेको छु है। 1 2 3 पुट गरिसकेपछि अब हेर ओ भनेको चाहिँ कस्तो हुन्छ त भन्दा 3 1 2 हुन्थ्यो है। तिमीहरूलाई चाहिँ सिरियली राख्न आएन भने, के गरी मिलेन भने चाहिँ तिमीहरूले 3 1 2 नि राख्न सक्छौ, तर पनि मैले यहाँ सिरियली बनाइदिएको छु। त्यो भनेको नि 3 1 2 भनेको नि 1 2 3 नै हो, त्यो केही फरक पर्दैन। त्यस कारण चाहिँ मैले 1 2 3 गरेको छु है। यहाँ ओमा के गरेँ मैले 3 1 2 3 गरेको छु होइन। यो भयो हाम्रो, यसलाई ओ मान्दा नि हुन्छ नमान्दा नि हुन्छ है, तिमीहरू आफ्नै विचार हो, यो चाहिँ मैले भनिदिएको मात्रै हो। अब 1 2 3 भयो, यो बुझ्यो होला तिमीहरूले। 1 2 3 सबभन्दा अगाडिको 1 2 3 भयो, त्यस्तै 3 1 2 भनेको 1 2 3 राखेको छु। अब हेर, यो पछाडि चाहिँ बुझिँदैन होला तिमीहरूलाई, यो त्यति गाह्रो छैन, एकदम इजी छ है। अब हेर, 1बाट कहाँ गएको छ हेर त, यो डन्डी 1बाट 3मा गएको छ है। यहाँबाट हेर्न सक्छौ 1बाट 3मा गएको छ, यही हो, यो 1बाट 3मा गएको छ, 1बाट 3मा लगेको छु। त्यस्तै 2बाट यहाँ हेर, 2बाट 1मा गएको छ। यो भनेको मैले यो डन्डी फेरि चाहिँ कसरी गयो भन्ने तिमीहरूलाई सोध्छौ, तर यो पनि यहीँबाट गरेको हो। 2बाट 1मा गएको छ, त्यस्तै 3बाट 2मा गएको छ है। हेर, 3बाट पनि 2मा गएको छ। अब त पछाडि चाहिँ तिमीहरूलाई आउँदैन होला यो उतापट्टि चाहिँ कसरी लिएर जाने भनेर। अब हेर राम्रोसित बुझ, अब 1बाट 3मा गएको छ नि, यहाँ 3मा गएको छ नि, यताबाट हेर, अब जीबाट हेर, 3बाट कहाँ गएको छ हेर त, 1मा गएको छ। 3बाट कहाँ गयो, 1मा गयो। त्यो पछाडि हेर, अब 1बाट 3मा गयो, त्यो पछाडि 2बाट कहाँ गएको छ हेर त, 1मा गएको छ। 2बाट 1मा गएको छ यहाँ है, 2बाट 1मा गएको छ। अब हेर, अब यहाँ चाहिँ हामीले 2 खोज्ने छ भन्दा बेला पछाडिको 2 खोज्ने होइन, अगाडिकै 2 खोज्ने। अब 2 खोज्दाखेरि यहाँ हेर कति छ, 3 छ। अब 2बाट कहाँ जाने रहेछ त, 3मा जाने रहेछ हो। यसरी गर्न सक्छौ है तिमीहरूले। अब हेर, अर्को 3बाट 2मा गएको छ, 3बाट 2मा गएको छ। अब 2बाट कहाँ गएको छ त, यतापट्टि हेर्ने, अब 2 हेर्नुपर्छ है। 2बाट फेरि कहाँ गएको छ, 3मा गएको छ हो। 2बाट फेरि के गएको छ, 3मा गएको छ हो। यसरी गर्न सक्छौ तिमीहरूले, मैले यो बुझाइदिइसकेको छु। अब पछाडि चाहिँ हामीले जिओएफ भनेको के रहेछ भन्दा, अब हेर, जिओएफ भनेको चाहिँ 1बाट 3मा गयो, 3बाट 1मा गयो भनेपछि एकैचोटि हामीले 1, 1 लेख्ने छ भन्दा पहिला। त्यो पछाडि 2बाट 1मा गयो, फेरि 1बाट 2मा गएको छ, त्यो पछाडि हामीले फेरि 2, 2 लेख्ने हो। त्यो पछाडि 3बाट 2मा गएको छ, 2बाट फेरि कहाँमा गएको छ, 3मा गएको छ, त्यो पछाडि हामीले 3, 3 लेख्यौँ। यसरी लेख तिमीहरूले नि। अनि त्यो पछाडि क्षेत्र कसरी भयो त, क्षेत्र भनेको 1 2 3 भयो। यसरी मैले एन्सर लेखेको छु है। यसरी अगाडिपट्टिको 1 2 3 चाहिँ के हो, क्षेत्र हो। तिमीहरूले यसरी लेख्न सक्छौ। यो पनि मैले गरिदिइसकेको छु। डी नम्बरको भयो, बुझेको छैन भने अर्को क्वेसन गर्दा ठ्याक्कै बुझिहाल्छौ, एकदम इजी छ है यो। त्यसै 2 नम्बरको एमा हेर, यदि एफ इक्वल टु यति, त्यस्तै जी इक्वल टु यति भए एफओजी र जिओएफलाई कमजोडका रूपमा लेख्नुहोस् भनेको छ। त्यो पनि त्यही नै हो होइन। हेर, अब मैले उतापट्टि सोल्युसन गरेको छु। अब एफओजीलाई मैले सबभन्दा पहिले गर्दा हेर त, मैले सबभन्दा पहिले कसलाई गरेको छु हेर त, जिओएफलाई गरेको रहेछु। अनि यो चाहिँ जिओएफ हो, मैले यहाँ जिओएफलाई गरेको छु। सबभन्दा पहिले हेर त, 1 2 1 2 1 2 दिएको छ, 3 5 दिएको छ, 4 1 दिएको छ। अब हेर, मैले अहिले भर्खर सिकाएको छु तिमीहरूलाई, 1 3 4 लेख्ने सबभन्दा पहिला लेखेको छु मैले। पछाडि 3 2 5 1 लेख्ने, 2 2 5 1 नलेखेदेखि 1 2 5 लेख्ने, 1 2 5 लेखेको छु। त्यस्तै अब 1बाट 2मा गयो, 2बाट कतिमा गएको छ त, 3मा गएको छ, 2बाट कतिमा गएको छ, 3मा गएको छ। यतापट्टि डन्डी मैले लगाइसकेको छु। त्यस्तै हेर, अब 1बाट 2मा गइसकेपछि 3बाट 5मा गएको छ, 5बाट कहाँ गएको छ हेर त, 1मा गएको छ, 5बाट 1मा लिएर जाने, यो हाम्रो यो डन्डी चाहिँ उता 5मा लिएर जाने, उता देखाउने होइन, त्यो डन्डी भनेको त्यही हो। अब त्यो पछाडि अब हेर, 4बाट 1मा गएको छ, 1बाट कहाँ गएको छ हेर त, 3मा गएको छ। त्यही भएर 4 कहाँबाट चाहिँ हेर त, 4बाट 1मा गएको छ, 1बाट चाहिँ कहाँ गएको छ, 3मा गएको छ, 1बाट फेरि 3मै लिएर जाने। यसरी अब मैले क्षेत्र कसरी थाहा पाउने त भन्दा हामीले फेरि 1बाट हेर, 1बाट चाहिँ 1बाट हामीले 3मा लगेको छौँ, 1, 3 भयो है। त्यो पछाडि 4बाट कहाँ गएको छ हेर त, 4बाट अनि यो 3बाट कहाँ गएको छ, 1मा गएको छ, त्यो पनि के भयो भन्दा 3, 1 भयो। अनि 4बाट फेरि कहाँ गएको छ, 3मा गएको छ, त्यो भएर 4, 3 भयो। यसरी मैले यो पनि पत्ता लगाइसकेको छु, यसको क्रम जोडा पत्ता लगाइसकेको छु। 1बाट कहाँ गयो हेर त, 1बाट 2मा गएको छ, 2बाट चाहिँ 3मा गएको छ। अब 2 लेख्ने होइन, 1बाट एकचोटि 3मा लेखिदिने है, यसरी बुझ। त्यही भएर मैले यसरी लेखेको छु, बुझ्यो होला। अब फेरि हामीले के के गरेका छौँ, एफओजीको गरेका छौँ होइन। एफओजीको नि मैले यहाँ गरिदिएको छु होइन, त्यहाँ क्वेसनमा दिएको थियो। अब एफओजीको नि सधैँ 1 2 3 1 2 5 लेख्ने हो होइन, 1 2 5 नै लेख्ने हो, त्यस्तै 1 3 4 नै लेख्ने हो, त्यसरी गर्ने हो यो पनि होइन। तिमीहरू राम्रोसित गर, यो पनि मैले बुझाइदिएको छु। अझ उतापट्टि गर्दा नि बुझिहाल्छौ होइन, अझ बुझेको छैनौ भने नि। अन्त पछाडि बीमा हेरेर के क्वेसन सोधेको छ त भन्दा यदि एफ इक्वल टु यो यति यति र अनि एफओजी र जिओएफलाई मिलन चित्रमा देखाइ क्रम जोडाको समूह बनाउनुहोस् भनेको छ होइन। मिलन चित्रमा मैले देखाइदिएको छु होइन, 5 6 5 6 भयो होइन। यो भनेको हामीलाई दुई दुईवटा मात्रै दिएको थियो, दिएको समाधान एफ 5 र 6 लेखेको छु। त्यस्तै हेर 2 र 3 भयो, 2 र 3 भयो, यही 2 र 3 भयो होइन, यो पनि 2 र 3 भइसकेको छ। अनि त्यस पछाडि 5बाट 2मा गएको छ, 2बाट 5मै गएको छ, सिधै भइहालेको छ। त्यस पछाडि 6बाट 3मा गएको छ, 3बाट फेरि कहाँ गएको छ, 3 6मा गएको छ। के भयो भन्दा 5, 5 6, 6 भयो, 5, 5 6, 6 भएको छ। यसरी मैले बी नम्बरको यो गरेको छु। अनि फेरि अर्को नै हामीलाई भनेको थियो होइन, अर्को के भनेको थियो भन्दा जिओएफलाई नै भनेको थियो, जिओएफलाई यो भयो, एफओजीलाई नै भनेको थियो, एफओजीलाई यतापट्टि गरेको छु मैले, त्यही नै हुने हो होइन। एफओजीले गर्दा त्यही अलिकति छुट्टै हुन्छ, फरक हुन्छ, तपाईँ तिमीहरू आफै बुझ। अब मैले त्यो भनिरहिनँ, अलि लामो हुन्छ भिडियो। अब फेरि अर्को गर्दा बुझिहाल्छौ, तिमीहरू अझै बुझेको छैनौ भने नि। यदि एफओजी इक्वल टु यति र जी इक्वल टु यति भए होइन, एफओजीलाई मिलन चित्रमा देखाउनुहोस् अनि एफलाई क्रम जोडाको रूपमा लेख्नुहोस् भनेको छ, त्यही एउटै क्वेसन हो होइन। यसलाई मैले 4 8 4 4 अनि 8 अनि पछाडि 12 त्यस्तै 16 लेखेको छु अगाडि। त्यो पछाडि 2 2 भनेको 2 अन्त पछाडि 8 16 24 32 लेखेको छु होइन, 8 16 24 8 16 24 32 लेखेको छु, जीको लेखेको छु 8 16 24 32, यहाँ पनि बुझ तिमीहरू। अन्त पछाडि हेर 4बाट 8मा गएको छ, 4बाट कहाँ गएको छ त 8मा गएको छ, 1बाट कहाँ गएको छ 4मै गएको छ होइन, 8बाट कहाँ गएको छ हेर त 4मा गएको छ। अन्त पछाडि 8बाट 16मा गएको छ, यहाँ 8बाट 16मा गएको छ, अनि 8 16बाट 8मा गएको छ होइन। तिमीहरू यसरी गर होइन, यो पनि भइसकेको छ हाम्रो। अनि लास्टमा एफ इक्वल टु 8, 2 अनि 16, 4 अनि 24, 6 र 32, 8 भएको छ। यो पनि मैले गरिसकेको छु। यो चाहिँ अलिक इम्पोर्टेन्ट, त्यति इम्पोर्टेन्ट छैन होइन। अब 3 नम्बरबाट चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ एक्जाममा नआउनु पनि सक्छ, अहिलेसम्म चाहिँ सोधेको छैन होइन, तिमीहरू त्यो पनि गर्न सक्छौ। यो चाहिँ सर्ट क्वेसनमा आउनु पनि सक्छ, त्यस कारण गर, अलिअलि इम्पोर्टेन्ट नै छ। तर यो 3 नम्बरबाट चाहिँ तल चाहिँ एकदम इम्पोर्टेन्ट छ, एक्जाममा स्योर नै आउँछ है योबाट। अब 3 नम्बरमा हेर एफएक्स इक्वल टु चाहिँ एक्स प्लस 2 र जिएक्स इक्वल टु कति दिएको छ, 4 माइनस एक्स स्क्वायर भए एफओजिएक्स र जिओएफएक्स पत्ता लगाउनुहोस् भनेको छ। हो, यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आउँछ होइन, अनि राम्रोसित ध्यान दिएर गर्नुपर्ने हुन्छ। अब मैले यहाँ बुझाइदिइहाल्छु, त्यो पछाडि तिमीहरूलाई आउने भइहाल्छ यो। अब यो गिभन चाहिँ तिमीहरू अहिले ध्यानमा राखिराख, अब त म सोल्युसन गरिहाल्छु है। उतापट्टि हेर हाम्रो दिएको भनेर कति दिएको छ त भन्दा हाम्रो FX equal to x plus 2 र GX equal to 4 minus x square दिएको थियो। अब हेर राम्रोसित बुझ तिमीहरूलाई। सबभन्दा पहिला हामीलाई एफओजिएक्स पत्ता लगा भनेको छ है। एफओजिएक्स भनेको चाहिँ कस्तो हो त भन्दा अब एफओ छ नि, यो ओ भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा हामी तिमीहरूले एफजिएक्स भनेर लेख्न मिल्छ है। यो भनेको यस्तो कुरा हो, ओलाई चाहिँ हामीले हटाएर एफजिएक्स भनेर ब्राकेटमा राखेर चाहिँ एफजिएक्स लेख्न मिल्छ है। तिमीहरू यति कुरा बुझ कि ओ ल्याउने बित्तिकै एफजिएक्स लेख्न मिलिहाल्छ यदि एफओजिएक्स दिएको छ भने है, एफजिएक्स हुन्छ अब यो होइन। अन्त पछाडि अब हेर, अब पछाडि फेरि अझै बुझ्नुपर्ने कुरा धेरै इम्पोर्टेन्ट छ है। एफजिएक्स भयो, अब जिएक्स भनेको पनि फेरि यहाँ हामीलाई क्वेसनमै दिएको थियो। एफजिएक्स भनेको कति दिएको छ हेर त, 4 माइनस एक्स स्क्वायर। मैले लेखेँ के त, एफजिएक्स भनेको कति रहेछ भन्दा हेर त 4 माइनस एक्स स्क्वायर रहेछ। फेरि एफ चाहिँ हट्दैन कहिले नि, यो एफ भनेको चाहिँ यो एफ यहाँको यहीँ पर्मानेन्टली बसिरहन्छ किनभने यो एफएक्स हो। हेर अझै बुझ्नुपर्ने कुरा के छ भन्दा, अझै बुझाएको छैन भने तिमीहरूले एफजिएक्स भनेको नि के हो भन्दा एफएक्स हो है। एफजिएक्स भनेको नि एफएक्स हो। सो तिमीहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दा यहाँ एफजिएक्स भनेको नि एफएक्स नै हो। त्यस कारण मैले एफओजिएक्समा एफजिएक्स भनेको 4 माइनस एक्स स्क्वायर राखेको छु अनि एफलाई जस्ताको जस्तै राखेको छु। अब हेर त पछाडि, अब हेर 4 minus x square plus 2 गरेको छु। कसरी भयो त भन्दा यो हेर है तिमीहरूले। अब एफएक्स भनेको कति दिएको छ भन्दा एक्स प्लस 2 दिएको छ। अब तिमीहरूले अर्को कुरा के बुझ्नु पर्यो त भन्दा एफएक्स भनेको नि के हो त भन्दा एफ 4 माइनस एक्स स्क्वायर हो है। यो चाहिँ एक्सको फर्ममा आयो हाम्रो अहिले होइन। यो 4 माइनस एक्स स्क्वायर चाहिँ हाम्रो के हो, एफको एक्स हो, त्यसरी बुझ है तिमीहरूले। त्यो पछाडि एफएक्स भनेको के भयो त भन्दा 4 माइनस एक्स स्क्वायर भयो। अब 4 माइनस एक्स स्क्वायर भयो भनेपछि त अब हेर एफएक्सको फर्ममा लेख्दाखेरि त हामीले 4 minus x square, x भनेको 4 माइनस एक्स स्क्वायर भयो है। त्यसरी प्लस 2 जस्ताको जस्तो छँदैछ, हामीले यो खोलिदिएको मात्रै हो, त्यस्तो केही चिन्ता भन्ने कुरा पर्ने कुरै छैन। अन्त फेरि 4बाट 2 जोडे 6 भयो, माइनस एक्स स्क्वायरको माइनस एक्स स्क्वायर भयो। के रहेछ भन्दा एफ FOGX भनेको 6 माइनस एक्स स्क्वायर भयो। बुझ्यो होला तिमीहरूले, अझ बुझेको छैन भने क्वेसन गर्दै गर्दै जाँदाखेरि बुझिहाल्छौ है। अर्को GOFX छ होइन। अब यो भनेको के हो त भन्दा GFX हो। एकचोटि बुझिहाल अब तिमीहरूले, ओ आउने बित्तिकै GFX लेख्न मिलिहाल्छ। कुनै पनि चिजमा चाहिँ ओ आयो भने त्यसलाई चाहिँ हामीले ब्राकेटमा राखेर GFX भनेर यसरी लेख्न सक्छौँ। अनि यस्तै अरू पनि गर्न मिल्छ होइन, अलिकति गर्दै हेर्दै जाऊ, अरूको पनि यस्तै हुन्छ है। अब FX भनेको यहाँ क्वेसनमा दिएको छ हेर, x plus 2, x plus 2 राखेको छु। त्यो पछाडि हेर FX भनेको x plus 2 दिएको छ। अब मैले भनिसकेको छु यस्तरी जीको फर्ममा x plus 2, अरू 4 प्लस 2 होइन, 4 प्लस x होइन, त्यस्तै a plus 2 यस्तो आयो भने चाहिँ के हुन्छ त भन्दा GX हो है। ए एक्स प्लस 2 चाहिँ के हो त एक्सको एक्स मान्नुपर्ने हुन्छ है हामीले। यो भनेको के हो त भन्दा अहिले GX हो है। तिमीहरूले यो एक्स प्लस 2 होइन, यो अहिले GX मान्नुपर्ने हुन्छ। अब यसलाई हामीले GX plus 2 मान्नुपर्ने हुँदैन है, यसरी लेखिसकेपछि यसरी मान्नुपर्ने हुन्छ। सो अब एक्स प्लस 2 भनेको के रहेछ भन्दा एक्स रहेछ। अब खोलिदिउँ त हामी, जस्तै हामीलाई के दिएको छ भन्दा GX भनेको हामीलाई क्वेसनमा दिएको छ। GX भनेको के रहेछ भन्दा 4 माइनस एक्स स्क्वायर रहेछ। अब हामीलाई GX भनेको थाहा छ, एक्स प्लस 2 थाहा छ भने 4 माइनस एक्स स्क्वायरको ठाउँमा हामीले के लेख्न मिल्छ त भन्दा एक्स प्लस 2 को होल स्क्वायर गरेर मिल्छ नि। एक्सको ठाउँमा मात्रै, 4को ठाउँमा केही नगर्ने, 4 माइनस एक्स स्क्वायरको ठाउँमा केही नगर्ने, 4को ठाउँमा केही नगर्ने, माइनस एक्स स्क्वायरको ठाउँमा के गर्ने त भन्दा एक्स स्क्वायर थाहा भइसकेको छ, एक्स प्लस 2 यसको होल स्क्वायर गरिदिने। पछाडि यहाँ मैले गरेको छु, लास्टमा एन्सर के आएको छ भनेर हेर त, minus x square minus 4 x आएको छ, एन्सर यो भइहाल्यो है। यसरी बुझ, मैले अलिक राम्रोसित बुझाइदिइसकेको छु, अझै बुझेको छैन भने गर्दै जाँदा बुझिहाल्छौ है। बी नम्बरमा हेर, यदि GX equal to यति र त्यस्तै HX equal to यति भए अर्को पनि त्यस्तै क्वेसन सोधेको छ, GOHX र HOGX पत्ता लगाउनुहोस् भनेको छ। मैले उतापट्टि गरेको छु होइन सोल्युसन, त्यो पनि त्यसरी हो। हामीलाई GX दिएको छ 2 प्लस 3 एक्स, त्यसै HX दिएको छ एक्स स्क्वायर। अब सबभन्दा पहिला हामीलाई GOHX सोधेको छ होइन। GOHX भनेको के हो भन्दा GHX हो होइन, तिमीहरूले बुझ। अब चाहिँ अब HX भनेको कति दिएको छ हेर त, एक्स स्क्वायर दिएको छ। सो एक्स स्क्वायर दिइसकेपछि अब के भयो त भन्दा अब हामीले जीको फर्ममा लेख्दाखेरि GX square भयो। अब GX square अब भएन, किनभने हुन त भयो तर पनि यो कसरी मान्न, हामीले अब दिमागमा के सोचिहाल्नुपर्छ त भन्दा यो GX square भनेको नै GX हो है। तिमीहरूले यो स्क्वायरलाई अलिकति दिमागबाट हटाएर अब GX square भनेको नै GX हो। सो अब GX भनेको दिएको छ हामीलाई एक्स 2 प्लस 3 एक्स दिएको छ। अब एक्सको ठाउँमा मात्रै राख्ने है हामीले, अब थ्री एक्सको ठाउँमा मात्रै के चेन्ज गर्ने त भन्दा यहाँ जे छ त्यो एक्सको ठाउँमा लगेर राख्ने हो है, अरू केही चेन्ज गर्न मिल्दैन। फेरि 2 प्लस 3 एक्स छ नि, हामीले अहिले हाम्रो यहाँ एक्स स्क्वायर भएर हामीले एक्सको ठाउँमा एक्स स्क्वायर गऱ्यौँ। अब यहाँ अहिले एक्सको ठाउँमा माइनस 1 भयो भए एक्सको ठाउँमा माइनस 1 राखेर 2 प्लस माइनस 3 हुन्थ्यो। त्यसरी बुझ है तिमीहरूले, अहिले राम्रोसित बुझ्यौ होला होइन। मैले अहिले इक्जाम्पल दिएर पनि सम्झाउँछु एकछिन पछाडि, त्यसरी नै राम्रोसित बुझ, जसरी नै बुझ्नै पर्ने हो, एकदम इम्पोर्टेन्ट छ, अलि राम्रोसित बुझ है। अर्को क्वेसन सोधेको छ हामीलाई HOGX दिएको छ। अब HOGX भनेको चाहिँ HGX भयो होइन, मैले भनिसकेको छु होइन यस्तै हुन्छ भनेर। अब GX भनेर दिएको छ हेर 2 प्लस 3 एक्स। अब H 2 plus 3 x भनेको त हामीलाई थाहा पाइसकेका छौँ। H 2 plus 3 x भनेको के हो, HX हो। सो HX भइसकेपछि HX कति दिएको छ, एक्स स्क्वायर दिएको छ। सो यहाँ हेरेर चाहिँ हामीले अब HX भनेको एक्स स्क्वायर दिएको छ, हामीलाई एक्सको भ्यालु थाहा भइसकेको छ। थाहा भइसकेपछि त के गर्ने भन्दा 2 प्लस 3 एक्सको होल स्क्वायर गरिदिने। अब यो फाइन्ड आउट गरेर चाहिँ यो चाहिँ सल्भ गरेर चाहिँ यहाँ लास्टमा एन्सर फाइन्ड आउट गर्ने हो। यसरी गर्न सक्छौ, बुझिहाल्यो होला अहिले चाहिँ राम्रोसित। अझै बुझेको छैन भने अझै पछि म बुझाउँदै जान्छु। अनि हामीलाई यहाँ सी नम्बरमा यदि आरले चाहिँ वास्तविक सङ्ख्याहरूको समूहलाई जनाउँछ र फलन FX equal to यति र GX equal यति परिभाषित छन् भनेर सोधेको छ होइन। अन्त पछाडि FOGX र GOFX के एकअर्कासँग बराबर छन् पत्ता लगाउनुहोस् भनेको छ। यस्तो क्वेसनहरू एक्जाममा आउन सक्छ, यो पनि इम्पोर्टेन्ट नै छ, ऐन गरे जस्तै गर्ने हो। FX equal to यति हो, अनि त्यसपछि GX equal to यति दिएको छ। अब हेर हामीले इक्वल टु दिएको छ, बराबर छन् कि छैन भनेर सोधेको छ होइन, हामीले गर्नुपर्ने हुन्छ। यतापट्टि हामीलाई FOGX र GOFX एकअर्कासँग बराबर छन् कि छैन पत्ता लगाउनु पर्ने छ। मैले यसरी गरेको छु, जी सबभन्दा पहिला मैले के गरेको छु भन्दा FOGX solve गरेको छु, यतापट्टि GOFX solve गरेको छु, यतापट्टि FOGX solve गरेको छु। सबभन्दा पहिला के भयो त भन्दा GX भ्यालु मैले लेखेको छु 2x plus 5 लेखेको छु। अन्त पछाडि यो के भयो त भन्दा अब FX भयो, FX ठाउँमा एक्सको ठाउँमा के छ अब 2x plus 5 हुने भयो एक्सको ठाउँमा होइन। अब गुणन गरेर यहाँ 2x plus 5 भएको छ, त्यो पछाडि माइनस 3को माइनस 3 राख, यो केही चेन्ज गर्नु पर्दैन, यो एक्स ठाउँमा मात्रै यो ल्याएर राख्ने हो यदि GX छ भने है। यसरी बुझ, यो मैले यहाँ लास्टमा गएर एन्सर लेखेको छु। अन्त पछाडि हेर उतापट्टि नै GOFX पनि मैले फाइन्ड आउट गरेको छु, GFX भन्ने भएको छ उतापट्टि इक्वल लेखेर त पछाडि जी यो पछाडि FX भनेर दिएको छ 5x minus 3, 5x minus 3 लेखेको छु। त्यो पछाडि GX भएको छ, जी 5x minus 3 भनेको अब GX भएको छ। अब GX भनेपछि त अब GX भनेको के दिएको छ हेर त 2x minus 5 plus 5 दिएको छ। अब 2 अनुसार हामीले यहाँ 5x minus 3 ल्याएर एक्सको ठाउँमा राख्ने हो, त्यति गर्ने हो। त्यो पछाडि प्लस 5को प्लस 5 हुन्छ, सल्भ गर्दाखेरि 10x minus 1 आएको छ, यतापट्टि 10x plus 22 आएको छ। यो दुइटा बराबर भएन, त्यस कारण यिनीहरू परिभाषित अब बराबर छैनन् भनेर लेख्न सक्छौँ होइन। भइहाल्यो यसको एन्सर नि। अब 4 नम्बरमा हेर FX equal to 2x plus 3 र GX equal to 2x minus 5 भए FOGX G 5 र जिओएफ माइनस 2 को मान पत्ता लगाउनुहोस् भनेको छ। यस्तो मान पत्ता लगाउनु चाहिँ सजिलो हुन्छ होइन, यो चाहिँ एकदम इजी हुन्छ, यो पनि गर्न सकिहालिन्छ है। म उतापट्टि गरेको छु। अब हेर, उतापट्टि मैले गिभन लेखिसकेको छु होइन, अब यतापट्टि चाहिँ गिभन लेखिरहेन। यतापट्टि given fx equal to 2x plus 3 र gx equal to 2x minus 5 दिएको छ होइन। अब हामीलाई क्वेसन एफओजी 5 सोधेको छ। सो तपाईँले एफओजी 5 मैले निकालेको छु। एफओजी 5 भनेको नि के भयो त भन्दा अब एफजी 5 भयो। अब जी 5 भनेको के हो त भन्दा जिएक्स भइसकेको छ। अब जीको जी 5 भनेको के भयो त भन्दा अब उतापट्टि मैले गिभन लेखेको छु होइन। यो गिभनमा हेर, जिएक्स भनेको 2x minus 5 दिएको छ। अब एफजिएक्स भइसकेपछि त जी 5 भइसकेपछि त अब 5 एक्सको ठाउँमा 5ले ल्याएर गुणन गर्नु पनि हुन्छ होइन। 10 भयो, माइनस 1ले गर्दा 9 भयो, 9 भइसकेको छ, एफ 9 भयो। अब एफ 9 भइसकेपछि चाहिँ के भयो त भन्दा हेर, एफ 9 भइसकेपछि चाहिँ एफएक्स भयो हाम्रो। अब त्यो पछाडि लर यहाँ यतापट्टि लर एफएक्सको ठाउँमा 9ले गुणन गर्नु पनि हुन्छ। अब 2 इन्टु 9 गर्ने प्लस 3 गर्ने होइन, एन्सर आइहाल्छ। यतापट्टि मैले त्यही गरेको छु, एफओजी 5 मैले निकालिसकेको छु। उतापट्टि पनि त्यसरी हो, त्यसरी बुझ। अब बी नम्बरमा हेर, एफएक्स इक्वल टु यति र जिएक्स इक्वल टु यति र एफओजी 1 र जिओएफ 4 पत्ता लगाउनुहोस् भनेको छ। एउटै क्वेसन हो, त्यसरी नै गर्न मिल्छ है। यो पनि एफएक्स इक्वल टु यति दिएको छ। अब जिओएफ 1 भनेको सबभन्दा पहिला के भयो हेर त, एफजी 1 भयो होइन, एफजी 1 भयो। अब जिएक्स कति दिएको छ, एक्स स्क्वायर दिएको छ। सो त्यही भएर एक्सको ठाउँमा लगेर 1 राख्ने, 1को स्क्वायर भयो। अब एफ 1 भयो, एफ 1 भनेको के हो भन्दा एफएक्स हो। एफएक्सको ठाउँमा के छ, 4x minus 2 छ। अब एक्सको ठाउँमा हामीले 1 लगेर राख्ने, 4 इन्टु 1 माइनस 2 भयो, त्यो भनेको 2 भइहाल्यो। यसरी एन्सर आयो। अर्को पनि त्यसरी गर्ने हो, बी नम्बरको भइसकेको छ। त्यसै सी नम्बरमा हेर, fx equal to 3x minus 4x र 3 माइनस 4x र gx equal to 2x plus 3 भए एफओजी 1 र एफओजी 4, जिओएफ 1 र एफओजी 4 मान पत्ता लगाउनुहोस् भनेको छ। त्यसरी गर्ने हो। सो तपाईँले एफएक्स इक्वल टु यति लेख्ने अनि GOF 1 equal to GF 1 भइहाल्यो। यो भनेको जिएफ 1 भयो, जिएफ 1 भयो। अनि एफ 1 भनेको यहाँ एफएक्स दिएको छ होला हेर, 3 माइनस 4 इन्टु 1 गर्ने, त्यही गरे हो मैले यहाँ हेर। त्यो पछाडि जी 4 3 माइनस 4 भयो भनेको 1 भयो, माइनस 1 भयो होइन। जी माइनस 1 भनेको जिएक्स भयो। अब जिएक्सको ठाउँमा यो एक्सको ठाउँमा मात्र राख्ने हो, 2 इन्टु माइनस 1 प्लस 3 भयो, त्यो भनेको 1 आयो होइन। सी नम्बरको मैले दुईपट्टि गरेको छु, त्यसरी बुझ। अहिलेसम्म तिमीहरूले बुझिसक्यो होला, अझै बुझेको छैन भने अरू क्वेसन गर्दा थाहा भइहाल्छौ। अब हेर, 5 नम्बर हामी पुगिसकेका छौँ। एफएक्स इक्वल टु कति दिएको छ हेर त, 1 by 2 x minus 3 र एफओजी, अन्त पछाडि हामीलाई FOG x equal to x भए जिएक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। हो, यस्तो क्वेसनहरू चाहिँ आउन सक्छ इक्जाममा है। अलिकति गाह्रो लागे पनि सहिलै छ होइन यो क्वेसन। अब हेर्छ तपाईँले एफएक्स इक्वल टु यति दिएको छ, अन्त पछाडि हामीलाई इक्वल टु एक्स भए भनेर सोधेकै छ यहाँ क्वेसनमै। अन्त पछाडि यहाँ के भयो त भन्दा अब हेर, एफ यो भनेको के हो त भन्दा ओ भन्ने बित्तिकै एफजिएक्स लेख्न मिलिहाल्यो होइन, हामीले यो लेखिसकेका छौँ। अन्त पछाडि इक्वल टु एक्स दिइहालेकै छ। अब एफजिएक्स भनेको के हो त भन्दा अब हेर, अब बुझ्न पर्ने कुरा के छ त भन्दा हामीलाई यहाँ जिएक्स नै दिएकै छैन होइन, जिएक्स दिएकै छैन। अब हामीलाई एफएक्स दिएको छ। सो एफएक्स दिइसकेपछि अब हेर, 1 बाई 2 जिएक्स भयो। यो 1 बाई 2 जिएक्स कसरी भयो तिमीहरूलाई अहिले थाहा सम्झेको छैन भने म अहिले सम्झाइदिइहाल्छु। 1 बाई 2 जिएक्स कसरी भयो त भन्दा 1 by 2 x minus 3 छ नि, यो 1 by 2 fx equal to 1 by 2 x minus 3 छ भने 1 बाई 2 जिएक्स लेख्न मिल्छ, किनभने 1 बाई 2 x minus 3 भनेको नै के हो त भन्दा एफएक्स हो। अब एफएक्स भइसकेपछि त 1 बाई 2 जिएक्स भनेको x minus 3, x minus 3 चाहिँ के भयो त हाम्रो एक्स माइनस 3 हाम्रो जिएक्स भयो। सो मैले यो लेखेको छु है, तिमीले बुझ्यौ होला। अब एफएक्स भनेको के हो भन्दा हाम्रो एफएक्स दिएको छ, जिएक्स चाहिँ दिएको थिएन, त्यही भएर मैले एफएक्सै मानेर यसलाई यो जिएक्सलाई एफएक्स माने कि मैले अहिले, हो कि नै? तिमीले त्यही बुझ्यौ होला अहिले होइन। एफएक्सलाई मैले एफजिएक्सलाई मैले एफएक्स माने, सो त्यही भएर मैले यहाँ भेल्यु राखिदिइहालेँ यसपालि 1 बाई 2, 1 बाई 2 होइन। अन्त पछाडि जिएक्सलाई के माने भन्दा एक्स माने, सो एक्स जिएक्स माइनस 3 गर्ने इक्वल टु एक्स भयो। पछाडि जिएक्स इक्वल टु 2x भयो, यो गुणन उता हुन गयो। त्यो पछाडि जिएक्स इक्वल कति आयो, 2x plus 3 आयो। बुझ्यो होला यो पनि तिमीहरूले, एकदम इजी थियो। यो मैले एफएक्सलाई एफजिएक्सलाई मैले एफएक्स मानेर चाहिँ गरेको छु होइन, यो बुझ्यो होला। 5 नम्बरको बी ए को भयो, बीको हेर अब जिएक्स इक्वल टु यति दिएको छ, अनि त्यसै एफओजिएक्स इक्वल टु यति दिएको छ भने एफएक्स पत्ता लगाउनुहोस् भनेको छ। अहिले पनि ऐना कस्तै क्वेसन छ होइन, यसरी मैले गरेको छु। जिएक्स इक्वल टु यति छ, अन्त पछाडि यो भनेको यति छ, एफओजिएक्स भनेको यति छ, अनि जिएफजिएक्स भनेको 11 माइनस 24 छ होइन। हाम्रो उतापट्टि क्वेसन के थियो त भन्दा 11 माइनस 2x थियो होइन, यतापट्टि चाहिँ उतापट्टि 24 भयो जस्तो छ। त्यो भनेको 24 भएको छ होइन, त्यो भनेको 2x हो, यो 24 भएछ होइन, लेखिएछ बिर्किएछ, मिस्टेक भएछ। अनि तिमीहरू हेर, अन्त पछाडि हेर, FGX equal to 11 minus 2x हो है, यो 2x हो, 24 भएछ। अब हेर F 4 minus x, GX भनेको दिएको छ हेर त, एफ 4 माइनस एक्स दिएको छ, त्यो मैले राखेको छु, उतापट्टि 11 माइनस 2x भइरहेको छ। अन्त पछाडि अब एफ मानौ 4 minus x equal to y मैले मानेको छु, यहाँ लेट गरेको छु, लेट गर्नुपर्ने भयो किनभने यहाँ मिल्दै मिल्ने भएन होइन। अब यो भनेको वाइ भइसकेपछि त के भयो त भन्दा एफ वाइ भयो किन। अब यो एफवाई भयो, पछाडि एक्स इक्वल टु के भयो त भन्दा हेर त 4 माइनस वाइ भयो, एक्स यतापट्टि आयो, पछाडि के भयो त भन्दा x equal to 4 minus y भयो। अन्त दिएर फर एफवाई भनेको कति रहेछ त भन्दा अब 11 minus 2 4 minus y भयो, त्यो पछाडि 11 माइनस 8 प्लस 2 भयो। यो गुणन गरेर मैले एफएक्स इक्वल कति निकालेको छु हेर त, 2x plus 3 निकालेको छु। यो पनि तिमीहरूले बुझ्यौ होला। अब सी नम्बरमा हेर के छ त भन्दा हामीलाई क्वेसन एफएक्स इक्वल टु यति र एफओजिएक्स इक्वल टु यति यति भए जिएक्स पत्ता लगाउनुहोस् भनेको छ। यसको सोल्युसन मैले यतापट्टि गरेको छु। एफएक्स यति छ, जिएक्स यति छ, एफजिएक्स भयो यो भनेको होइन। अन्त पछाडि यति दिएको छ। अब जिएक्सको होल स्क्वायर गर्ने, यतापट्टि पनि होल स्क्वायर गर्ने। यो भनेको के हो भन्दा x square minus 2x plus 1 भनेको त एक्स माइनस वानको होल स्क्वायर हो। सो दुईपट्टि नै स्क्वायर गर्न मिलिहाल्यो। दुई पक्षको वर्ग हटाउँदा के भयो त भन्दा gx equal to plus minus x minus 1 भयो भनेको एन्सर भइहालेको छ हाम्रो। त्यसै 6 नम्बरमा हेर अब hx equal to 1 by x plus थ्रीको whole cube छ। अन्त पछाडि अब अलिकति मेटिएको छ यहाँ होइन। अब एचएक्स इक्वल टु चाहिँ एफओजिएक्स भए फलन एफएक्स र जिएक्सका सम्भावित सूत्र पत्ता लगाउनुहोस् भनेको छ। सम्भावित सूत्र पत्ता लगाउने क्वेसन आउन सक्छ जाँचमा होइन। अब hx equal to 1 by 3 x 1 by x plus थ्रीको whole cube छ अनि एक्स चाहिँ थ्री नभयो भनेको छ होइन। यो क्वेसनमा यस्तै भनेको छ, यहाँ अलिकति नदेखे पनि त्यही होला होइन। माइनस थ्री नभयो भनेको छ। अन्त पछाडि एचएक्स इक्वल टु के भयो त भन्दा हेर त, यो क्वेसनमा दिएको छ एचएक्स इक्वल टु एफओजिएक्स भयो भनेको छ। अनि एचएक्स भनेको के कति दिएको छ हेर त, वान बाई एक्स प्लस थ्रीको होल क्युब दिएको छ। अन्त पछाडि यो जस्ताको जस्तै राख। त्यो पछाडि मानौँ हामी अब जिएक्स इक्वल टु चाहिँ वाइ मानौँ। अब gx equal y minus x चाहिँ के भयो त भन्दा एफवाई भयो, gx y minus x fy भयो होइन। अब gx equal to y minus x fy भयो। अब वान बाई एक्स प्लस थ्रीको होल क्युब छ, जस्ताको जस्तै छ, एफवाई भयो। मैले यहाँ मानेको मात्रै हो, मान्न पनि भएर माने है। त्यो पछाडि हामीलाई थाहा छ एचएक्स र एफओजिएक्स एउटै फलन हुन् र एचएक्स र एफको क्षेत्र एउटै हुन्छ। सो त्यही भएर के भयो त भन्दा हामीले fy equal to 1 by वाइको होल क्युब लेख्न मिल्छ। एउटै क्षेत्र, एउटै फलन र एउटै क्षेत्र भएको कारण यस्तो लेखेको मिल्छ होइन। अब वान बाई एक्स प्लस थ्रीको whole cube equal 1 by y cube भयो। दुइटालाई अब यो दुइटाकै वर्ग के अरे घन गर्दा चाहिँ के भयो त भन्दा यो क्युबले यो क्युबले काटिदियो। पछाडि why equal to कति आएर त एक्स प्लस थ्री आयो। यो चाहिँ के भयो त भन्दा जिएक्स इक्वल टु यति र एफएक्स इक्वल टु यति चाहिँ सम्भावित सूत्र रहेछन् है। अर्को तरिकाले मैले गरेको छु, अर्को तरिका मैले अहिले भनिरहिनँ, तिमीहरू आफै हेर, तिमीलाई सजिलो लाग्छ भने यो गर्न सक्छौ है। अनि बी नम्बरमा भनेर के क्वेसन सोधेको छ भन्दा एचएक्स इक्वल टु यति र जिएक्स इक्वल टु एफओजिएक्स भए एफएक्स र जिएक्सका कुनै दुईवटा सम्भावित सूत्र पत्ता लगाउनुहोस् भनेको छ। मैले त्यसरी गरेको छु। अनि आस्तारी एचएक्स इक्वल टु यति दिएको छ। एचएक्स भनेको कति दिएको छ हेर त, टु एक्स माइनस फाइभको थ्रीको पावरमा फाइभ दिएको छ, मैले लेखेको छु। त्यस्तै यो भनेको इक्वल टु यो यही दिइहालेको छ, यही लेखेको छु मैले। अनि पछाडि मानेको छु, यहाँ आएर मान्न पर्ने हुन्छ है। अब मैले जिएक्स भनेको वाइ मानेको छु, मैले जी अब एफवाई भयो, यो भनेको यस्तो भयो। अनि क्षेत्र बराबर हुने कारणले के भयो भन्दा यो पनि के भयो त वाइको पावर फाइभ भयो, यतापट्टि फाइभ भएपछि यतापट्टि वाइको पावर फाइभै हुन्छ। क्षेत्रहरू बराबर हुने भएकाले दुइटैको बराबर दुइटैको लागि बराबर लेख्न मिलिहाल्यो। अब फाइभले फाइभलाई काटो, y equal to 2x minus 3 आयो। अब जिएक्स भनेको के रहेछ भन्दा टु एक्स माइनस थ्री र एफएक्स भनेको एक्स पावर फाइभ रहेछ। यसरी मैले पनि लेखिसकेको छु होइन, दुईवटा सूत्रहरू पत्ता लगाइसकेको छु। अर्को तरिका नै छ, तिमीहरूले कुन सजिलो लाग्छ त्यही गर्न सक्छौ। मैले यो भनिरहिनँ किनभने भिडियो लामो हुन्छ। 7 नम्बरमा हेर अब एक्स इक्वल टु यो भनेको एफएक्स हो, fx equal to 6 by x minus 2 अनि एक्स चाहिँ not belongs to two भए होइन। Gx equal to ax square minus 1 र जिओएफ फाइभ इक्वल टु चाहिँ के रहेछ भन्दा सेभेन बाई एको मान पत्ता लगाउनुहोस् भनेको छ। एकदम इजी छ, तिमीहरूलाई गर्न आइहाल्छ है। अहिले पालिको त यो क्वेसन त ऐन गरे जस्तो सेम टु सेम नै छ। अब हेर तपाईँलाई मैले थाहा दिएको लेखेको छु। अन्त एफएक्स इक्वल टु यति छ, जिएक्स इक्वल यति भइहाल्यो। अब हेर यहाँ इक्वल टु दिएको छ होइन, यो भनेको यो इक्वल टु सेभेन दिएको छ। सो अब यो ओ भनेको के हो त भन्दा हाम्रो जिएफ फाइभ लेख्न मिलिहाल्छ, मैले त्यही लेखेको छु, जिएफ फाइभ भनेको छ। अब एफ फाइभ भनेको यहाँ लेख्ने, एफ फाइभ भनेको यहाँ 6 by x minus 2 छ होइन, फाइभ राख्ने। अब एक्सको ठाउँमा एफ फाइभ भनेको के हो भन्दा एफएक्स हो। सो एक्सको ठाउँमा फाइभ राख्ने हो यहाँ ल र फाइभ राख्दाखेरि थ्री भयो होइन, मैले गरेको छु फाइभ राखेर फाइभ माइनस टू भयो, थ्री भयो। त्यो गरिसकेपछि के गर्नु पऱ्यो त भन्दा अब g 6 by 3 equal to 7 भयो, जस्ताको जस्तै छ, यो ल राखेँ अब मैले उतापट्टि गरेको छु। अब हेर or y two equal to के भयो सेभेन भयो, यो भनेको के हो त भन्दा जी टू हो, यो भनेको जी टू भयो। अनि पछाडि इक्वल टु सेभेन भयो, सिक्सले सिक्स थ्री टू जा सिक्स हो, त्यही भएर टू भयो होइन। अब हेर पछाडि बुझ्नुपर्ने कुरा अर्को आयो फेरि यहाँ। अब हेर gx equal to ax square minus 1 दिएको छ। सो जिएक्स भनेको के हो त भन्दा अब जी टू भयो नि यहाँ हाम्रो। अब जब जी टू भयो त्यो पछाडि चाहिँ हामीले जिएक्सलाई हेर्न पर्ने हुन्छ। अब जिएक्स भनेको एएक्स स्क्वायर माइनस वान छ। सो एएक्स स्क्वायर माइनस वान ल यहाँ राख्न पर्ने भयो है हामीले। अब ए इन्टु एक्स स्क्वायर भनेको टूको स्क्वायर भयो, त्यस्तै माइनस वान भयो इक्वल टु सेभेन भयो, अनि पछाडि फोर ए इक्वल टु एट भयो, गुणन गर्दाखेरि लास्टमा एन्सर ए इक्वल टु टू आयो। यसरी मैले 7 नम्बर पनि गरिसकेको छु। बीको पनि त्यस्तै क्वेसन हो, एफएक्स इक्वल टु यति, जिएक्स इक्वल टु यति, एफओ जिओएफ 5 इक्वल टु 93 भए एको मान पत्ता लगाउनुहोस् भनेको छ। मैले त्यसरी गरेको छु होइन। यो पनि त्यसरी इक्वल टु गर्ने हो। अनि पछाडि लास्टमा गएर चाहिँ जिएक्स भनेको हामीले जिएक्सको ठाउँमा नै हेर्न पनि हुन्छ, एफएक्सको ठाउँमा मात्रै हेरेर गर्ने होइन, जिएक्सको ठाउँमा पनि हेरेर गर्न पनि हुन्छ होइन। यहाँ गएर चाहिँ मैले त्यसरी गरेको छु। यो पनि मैले एफओजी 5 यसरी गरेको छु, 93 भयो। अनि एफ 5 भनेको एफको ठाउँमा 5ले गुणन गरे हो होइन, 5 ए प्लस 5 भयो। त्यसरी गर्दै गएको छु। बी नम्बरको पनि भइसकेको छ। त्यस्तै 8 नम्बरमा हेर, अब एउटा रेफ्रिजरेटरमा राखिएको खानामा चाहिँ ब्याक्टेरियाको सङ्ख्या ए एनटी इक्वल टु चाहिँ 20को power 20 T square minus 80 T plus 50 को रूपमा व्यक्त गर्न सकिन्छ, जहाँ टीले खानाको तापक्रमलाई जनाउँछ होइन। अब ठुलो टी सानो T equal to 240 plus 2, जहाँ टीले चाहिँ घन्टा जनाउँछ भने। अनि ए क्वेसन के सोधेको छ हेर त, एनओटी टी पत्ता लगाउनुहोस् भनेको छ। मैले एनओटी पत्ता लगाइदिइसकेको छु। यहाँ हेर, एनओटी ऐनास्तर गर्ने हो होइन। यो पनि हामीलाई यहाँ गिभन दिएको छ, यो भनेको यति छ। त्यस्तै यो चाहिँ यसरी दिएको छ होइन, एनटी भनेको यसरी दिएको छ। अन्त ए नम्बर क्वेसन यसरी सोधेको छ। अब एन टी अनि पछाडि अर्को सानो टी सोधेको छ होइन, ब्राकेटमा सानो टी छ। अब एन यो ठुलो टी यो ब्राकेटमा सानो टी भनेको कति दिएको छ हेर त, मैले यहाँ 40 प्लस 2 छ, यो भनेको त्यो भइहाल्यो, लेखेको छु। त्यो पछाडि मैले 20 भनेर यहाँ अहिले ऐन भर्खर जसरी नै 20 टी स्क्वायर भयो होइन। यो भनेको टी। अब जस्तै एनटी मान्न पऱ्यो हामीले यो यसलाई होइन। अन्त पछाडि टी स्क्वायर भनेको 40 प्लस 2को चाहिँ होल स्क्वायर भयो, यो भयो। त्यसरी माइनस 80 टी छ, माइनस 80 टीको ठाउँमा यो मान्ने, यसलाई मानेको छु। त्यसरी प्लस 50को 500को 500 जस्तोको जस्तै छ। अनि सल्भ गर्दाखेरि उतापट्टि एन्सर आएको छ। यो चाहिँ हाम्रो एन्सर भयो है। अनि बी नम्बरमा हेर, 2 घन्टामा ब्याक्टेरियाको सङ्ख्या निकाल्दा भनेको छ। अब यो चाहिँ एनओटी 2 निकाल्न पर्ने छ होइन। एनओटी 2 भनेको चाहिँ 320 इन्टु 2को स्क्वायर प्लस 420 कसरी भयो भन्दा उतापट्टि हामीलाई यो दिएको थियो होइन। कहाँ छ है यो, यहाँनिर गर्न, यो निर्भर गर्नुपर्ने हो, योबाट चाहिँ गर्नुपर्ने हो होइन। हामीलाई बी नम्बरको एन्सर, यो ए नम्बरको निकालेर बी नम्बर गर्नुपर्छ। अब 320 यो भयो जस्तै, अन्त पछाडि टीको सङ्ख्या चाहिँ हामीलाई यहाँ 2 दिएको छ, त्यस कारण 2को स्क्वायर गऱ्यौँ अनि त्यो 420 गऱ्यौँ, गर्दाखेरि यति लाग्यो, ब्याक्टेरियाको सङ्ख्या यति आउने रहेछ। अनि सी नम्बरमा हेर, टी इक्वल टु what सोधेको छ, दिएको यति दिएको छ होइन, 3300 दिएको छ। अन्त यहाँनिरबाट गर्ने हो हामीले यो पनि 320 टी स्क्वायर प्लस 420 इक्वल टु 3300 भयो। अनि पछाडि यो गर्दाखेरि आयो कति हेर त, 2880 आयो। अन्त टी स्क्वायर इक्वल टु 2880 divide by 320 भयो, इक्वल टु 9 भयो, इक्वल टु यो भनेको 9 भनेको 3को स्क्वायर हो। त्यसपछि टी इक्वल कति रहेछ, प्लस माइनस 3 रहेछ। चाहिएको टी इक्वल टु 3 घन्टा, समय मिनटमा लिँदैन भनेर यसरी लेखेको छु मैले। यसरी चाहिँ मैले यो क्वेसन गरेर चाहिँ आज अप्सनल म्याथको चाहिँ एक्सर्साइज 1.1.3को चाहिँ संयुक्त फलन भन्ने एक्सर्साइज चाहिँ सोल्युसन गरेर सकाइसकेको छु। अब आउने भिडियोमा चाहिँ हामी 1.14 विपरीत फलन भन्ने एक्सर्साइज सल्भ गर्नेछौँ। अहिलेसम्म चाहिँ तिमीहरूले हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न सक्छौ। तिमीहरूको एउटा सब्सक्राइब चाहिँ हामीलाई भिडियो बनाउने, नयाँ भिडियो बनाउने चाहिँ मोटिभेसन मिल्नेछ। सो सब्सक्राइब गर। आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा हामी चाँडै यो सोल्युसन लिएर आउँला। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।